हजुरसँग अब म एकछिन तपाईँको बाल्यकालको बारेमा सोध्न चाहेँ है।
स्योर।
तपाईँ सानो छँदा अनि तपाईँको जीवन परिवेश अनि कस्तो थियो पास्टर?
अहिले त्यो दिनहरूलाई बाल्यकाल, टिनेजर टाइम अनि यङ टाइम जुन यी सबै कुरा हेर्दै जाँदाखेरि I miss a lot.
होइन, दुःख आनन्द नि,
दुःख तर आनन्द क्या, आहा है। अहिले त अब धेरै कुरा छ तर आनन्दै छ, कम्प्लेन गरेको त होइन, तर त्यो दुःख झनै मिठो हुँदो रहेछ क्या।
आनन्दै छ। हजुर।
अनि धेरै छ, धेरै कुराहरू छन्।
क्याम्पको क्षण?
क्याम्पको क्षण अहो कति मिठो। अनि सबैभन्दा मिठो क्षण त अब के छ भनेदेखि अब क्याम्पको बसाइको बिचमा चाहिँ परमेश्वरलाई अब सुसमाचार सुन्न पाइयो र उद्धारकर्ता मुक्तिदाता प्रभु येशू ख्रीष्टलाई जान्न सकियो, उहाँलाई पाउन सकियो, उहाँले चुन्नुभयो अनि उद्धार मुक्ति पाइयो।
हजुर,
त्योभन्दा ठुलो क्षण त अरू केही पनि छैन, कुनै पनि छैन।
छैन। विशेष गरी पहिलोचोटि परमेश्वरको प्रेम र बोलावटलाई कसरी अनुभव गर्नुभयो?
पहिलोचोटि परमेश्वरको प्रेम र बोलावट, कति राम्रो क्वेसन। परमेश्वरले हाम्रो जीवनमा एउटा क्षणमा, एउटा समयमा पुर्याउनु हुन्छ जहाँ चाहिँ I need it, मलाई सहायता चाहियो भन्न एउटा स्थिति भन्ने स्थितिमा पुर्याउनु हुँदो रहेछ।
हजुर। हजुर।
Where then we can say I need you Lord, है मलाई तपाईँको खाँचो छ, अब म सक्दिनँ। त्यहाँनिर चाहिँ तब चाहिँ उहाँलाई हामीले त अब त्यो त्यति I need you, I cannot do anything now भनेपछि मात्रै त उहाँले हामीलाई अँगाल्नु हुँदो रहेछ, होइन?
हजुर। हजुर।
त्यो महसुस छ, एकदम त्यो महसुस छ।
त्यो महसुस छ। कुन सालमा तपाईँले परमेश्वरलाई चिन्नुभयो?
मैले सुसमाचार सुनेर बुझेर उहाँ उद्धारकर्ता मुक्तिदाता परमेश्वर हुनुहुन्छ भन्ने ग्रहण मैले चाहिँ 1999 को अन्तिमतिर नै गरेको, अन्तिमतिर हो।
99 को अन्तिमतिर पत्रिकामा आएपछि होला हो?
म पत्रीमा सरेँ अक्टोबरतिर, नोभेम्बर डिसेम्बरतिर लगभग त्यही टाइममा 99 को त्यतिखेर चाहिँ मैले प्रभुलाई ग्रहण गर्न सकेँ।
हजुर। हजुर। अहिले फर्केर हेर्दाखेरि कस्तो लाग्छ?
फर्केर हेर्दाखेरि परमेश्वरलाई धन्यवाद, मैले सुसमाचार सुन्न सकेँ अनि परमेश्वरलाई धन्यवाद, उहाँले मलाई चुन्नुभयो।
सुन्नुभयो?
त्यो एकदम दलदलबाट, पापको दलदलबाट, हरेक किसिमको समस्याको दलदलबाट उहाँले मलाई निकाल्नुभयो र सबैभन्दा ठुलो कुरो उद्धार मुक्ति, मृत्यु पारेको जीवन पाएँ।
हजुर।
अब अरू कुरो चाहिँ जीवनमा पनि जिउने एउटा आधार पाएँ।
आदर पाउनुभयो।
एब्सोल्युटली
कुनै रिग्रेट छ जीवनमा?
no regret at all. अब अहिले अब कुनै कुरोलाई पनि म रिग्रेट लिँदिनँ अनि कुनै कुरोमा पनि म आत्तिँदिनँ पनि, किनभने सबै कुरा भएर गइयो, जिरोबाट अहिले होइन यहाँ आएर यसरी बस्न सकिएको छ।
आत्तिनु हुन्न। हजुर।
जिरो मात्रै होइन, माइनसै थियो, माइनसमा नै जिउन सिकियो, अहिले प्लसमा पनि जिउन सिकिएको छ।
माइनसै थियो। हजुर। सिकिरहेको छ।
अनि रिग्रेट कुनैमा छैन। म यही विश्वास गर्छु अहिले जे हुन्छ राम्रैकै लागि हुन्छ क्या, जे हुन्छ राम्रैकै लागि हुन्छ।
हजुर। राम्रैको लागि।
अनि फिक्री पनि छैन,
फिक्री पनि छैन।
जे हुन्छ हुन्छ नि, परमेश्वर तपाईँको इच्छा जे छ पुरा होस्, आनन्द एकदमै।
हुन्छ। पुरा होस्, पुरा होस्। अनि विशेष गरी दाजु सेवकाई नै गर्छु भन्ने प्रेरणा चाहिँ कहाँबाट आयो? अरू पनि त काम गर्नु सक्नुहुन्थ्यो होइन, तर यो सेवकाईलाई नै तपाईँले किन रोज्नुभयो फुल टाइम?
यो चाहिँ अब परमेश्वरले कसरी चलाउनु भयो सुरु दिनदेखि त्यो हेर्दै गर्दाखेरि उहाँको बोलावट चाहिँ मेरो जीवनमा यो रहेछ भन्ने कुरा चाहिँ बुझ्न सकेँ। उदाहरणको लागि जब मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेँ, मैले मेरो आदरणीय दाजु कर्ण तिरुवाबाट सुसमाचार सुने अनि उहाँले मलाई डोर्याउनु भयो, हुर्काउनु भयो, सँगै लिएर हिँड्नुभयो।
हजुर।
अनि सँगसँगै अनि पछिल्लो 1-2 वर्ष पछाडि अनि ट्रेनिङमा जाने मौका पाएँ एज अ चर्च प्लान्टर ट्रेनिङमा, पास्टरल ट्रेनिङमा, BTCP भन्ने इन्डियामा।
हजुर।
अनि त्यस पछाडि चाहिँ चर्च प्लान्ट गर्नुपर्ने थियो। उहाँहरूको के अरे अब प्रक्रिया चाहिँ कस्तो भने 6 मन्थ क्लास थियोरिटिकल, अरू 6 मन्थ चाहिँ फिल्डमा गएर प्र्याक्टिकल गर्नुपर्ने।
प्लान्ट फिल्डमा जानुपर्ने। हजुर।
अनि त्यो 1 इयरभित्रमा एउटा चर्च प्लान गर्नै पर्ने, तब चाहिँ पास भयो है।
गर्नै पर्ने।
अनि त्यही क्रममा साँच्चै 6 मन्थ एउटा होइन दुईवटा पो चर्च प्लान्ट भइसकेछ। अनि अब त्यहाँ अब जाँदै आउँदै गर्दाखेरि जहाँ जहाँ गयो, जुन गाउँमा गयो, जहाँ क्रिस्चियन छैन, जहाँ चर्च छैन, क्याम्पदेखि बाहिर जहाँ गयो डोर टु डोर सुसमाचार सुनाउँदै हिँड्दा प्रभुलाई विश्वास गरिहाल्नुहुन्थ्यो। अनि विश्वास गरेपछि त अब भेट्न गइराख्नु पर्ने होइन, सङ्गति भइहाल्यो।
हजुर।
अनि हुँदा हुँदै त्यहाँदेखि अनि वान आफ्टर एनदर जहाँ गयो सङ्गति त सुरु हुन थालिगयो। अनि त्यहीँ हुँदै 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 गएर अब बुझ्न थालेँ कि मेरो बोलावट यही रहेछ, चर्च प्लान्टिङ रहेछ, चर्च प्लान्टिङ अनि सुसमाचार।
चर्च प्लान्टिङ। सुसमाचार।
म चाहिँ मोर अब हजुर
त्यो चाहिँ तपाईँको नि म आफैले पनि देखेको क्या, तपाईँ छिट्टै नै मान्छेसँग एकदमै कनेक्सनमा हुने त्यो तरिकाको त्यो तपाईँको त्यो छ क्या। अनि
अब त्यो विषयमा अब सबैको आफ्नो आफ्नो एउटा वरदान पनि हुन्छ, एबिलिटी नै हुन्छ।
आफ्नो आफ्नो वरदान हुन्छ।
अब मेरो राम्रो अरूको नराम्रो भन्ने सबैलाई परमेश्वरले चलाउनु नै हुन्छ होइन।
हजुर
तर I love अब टु कनेक्ट विथ पिपल।
हजुर हजुर
अब यसरी नै अब नजिक भइहाल्छन्, त्यो छ।
हजुर
त्यो चाहिँ प्रभुले मलाई त्यो सहायता गर्नुभएको छ, which is very helpful, very very helpful to अब रिच the people.
हजुर हजुर
अब कनेक्सनै नभए त कसरी सेयर गर्ने र होइन।
हजुर हजुर।
अनि त्यहाँदेखि त्यसले धेरै सहायता पुगेको छ।